विभिन्न हरिनुभएका प्रभुका जनहरू, प्रभुका प्रिय जनहरूलाई आदर गर्दै सबैलाई जय मसीह। र हामी सुरु गर्नेछौँ र हाम्रो सङ्गतिलाई हामी सुरु गर्नेछौँ र सङ्गतिलाई हामी सुरु गर्नुभन्दा अगाडि म केही भर्सहरू पढ्नेछु र हाम्रो पास्टर साइमनले आजको सङ्गतिको प्रार्थना सुरु गरिदिनुहुनेछ। यशैया 7:14 पदले यसरी भन्दछ, Therefore the Lord himself will give you a sign. This virgin will conceive and give birth to the son, and will call him Emmanuel. यशैया 7:14 ले भन्दछ, परमप्रभु आफैले यो चिन्ह दिनुहुनेछ कि एउटा कन्याले गर्भधारण गर्नेछन् र उहाँको नाउँ चाहिँ इमानुएल राखिनेछ। यो धेरै अगाडि परमप्रभुले यशैया अगमवक्ताद्वारा गर्नुभएको बाणीलाई परमप्रभुले यशैया 7:14 पदलाई चाहिँ मत्तीको 1:22 पद त्यहाँनिर पनि त्यही पद दोहोरिएको छ जो चाहिँ येशू ख्रीष्ट चाहिँ जन्मिनु भएको छ। लुका 2:6-7 पदमा जब हामी आउँछौँ अनि त्यहाँनिर त्यो कुराहरू पुरा भएको छ। र विशेष आज यही खुसीको उपलक्ष्यमा हामी भेला भएका छौँ र हामी सबैजना आज हामी क्रिसमसको हाम्रो सेलिब्रेसनलाई हामी फेरि पनि सुरु गर्न गइरहेका छौँ र यस समयमा हाम्रो पास्टर साइमनलाई यस समय दिन्छु र उहाँले सुरुको प्रार्थना गरिदिनु हुनेछ र सुरु गर्नेछौँ अनि हामी।
आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गमा हुनुहुने हाम्रो विरासत परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद पाउँदछौँ। प्रभु प्रार्थना गर्छौँ यो 2021को जुन क्रिसमस सङ्गतिलाई हामी सुरु गर्दैछौँ र हामी जति पनि क्यानाडा, युएस, भुटान, नेपाल, इन्डिया विभिन्न ठाउँबाट हामी जुममा भेला भएका छौँ। तपाईँको महिमाको निम्ति प्रभु तपाईँ प्रभुले यो सङ्गतिलाई सञ्चालन गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद पाउँदछौँ, तपाईँको महिमा होस्। धन्यवाद पाउँदै रहल जीवनात्मा सबै तपाईँको हातमा सुम्पिँदछौँ। जति पनि गाउनु, नाच्नु, प्रभु तपाईँको महिमा गर्नु, वचन सबै कुरामा तपाईँको गुहार गर्नु। धन्यवाद पाउँदै यो प्रार्थनालाई ग्रहण गर्नुहोस् येशूको पवित्र नाम, आमेन।
हुन्छ, हामी आजको सङ्गतिलाई हाम्रो पास्टर बुवाले सुरु गरिदिनु भएको छ र हामी अब केही भजनहरू गाउँदै हामी यहाँनिर हाम्रो यहाँ बेलुका आज हामी तीन परिवार हामी यहाँ भेला भएका छौँ। हाम्रो परिवारमा तपाईँहरूले मलाई मात्रै देख्दै हुनुहुन्छ, तर यहाँनिर हामीसँग प्रभुका दास दासीहरू, छोराछोरीहरू, हामीसँग तीन परिवार हुनुहुन्छ आज यहाँ हामीसँग पनि। र मलाई मात्रै देख्दै गर्दाखेरि तपाईँहरूलाई थाहा होस् कि म तीन परिवार मेरो साथमा छ र यहाँहरू पनि त्यसरी नै विभिन्न कुराहरू आफ्नो परिवार छरछिमेकी हरेकजनालाई लिएर सँगै उपस्थित हुनुभएको छ भने हामी सबै तपाईँहरूलाई स्वागत जनाउँछौँ। विशेष आजको सङ्गति चाहिँ अलिकति हाम्रो लामो हुनेछ, यहाँलाई अवगत होस्, कसै पनि हामीदेखि टाढा नजाइदिनु होला। अनि म तपाईँहरूलाई विशेष जानकारी दिन चाहन्छु, सधैँ हाम्रो 1 घन्टा सङ्गति हुन्थ्यो भने आज हामी सायद 2 घन्टा जति हामी गर्नेछौँ। हामीले हिजो नै सल्लाह गरेका छौँ र यहाँहरू प्रत्येकलाई हामीले मौका दिनेछौँ र सुरु गर्नेछौँ। हामी पहिलो हामी गाउनेछौँ हाँस खेला गर्दै भनिदियो। हामी सबैजनाहरू गाउनेछौँ। यहाँहरू अनम्युटमै बस्नु भए तापनि आफ्नो ठाउँमा आफ्नो परिवारसँग मिलेर तपाईँ गर्नुहुनेछ र हामी पनि यहाँनिर गर्दैछौँ हाम्रो सङ्गतिमा। हामी तीन परिवार छौँ, हामी सबैले नै गाउँछौँ। तपाईँहरूले मेरो मात्रै आवाज सुन्नुहुन्छ होला, तर हामी यहाँ तीन परिवार गाउँदैछौँ। तपाईँहरू पनि त्यसरी नै आफ्नो परिवार मिलेर गाउनु होला। हुन्छ, हामी सुरु गर्नेछौँ। हाँस खेला गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गाईको गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँस खेला गर्दै भनिदे पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले। उद्गन आएर भन्न लागे साँझको बेलामा, उद्गन आएर भन्न लागे साँझको बेलामा। तारनहार प्रभु जन्मे दाउदको सहरमा, तारनहार प्रभु जन्मे दाउदको सहरमा। गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, ओ गई हेर तिम्रो प्रभुलाई पहिले नजर। ओ हो हस्केल गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिए गोठैमा, मानिसको चोला लिएर गाईको गोठैमा। हस्केल गर्दै भनिदे पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे। साँझको नौलो तारा देखि हर्षले रमाए, साँझको नौलो तारा देखि हर्षले रमाए। राजाहरूका राजा जन्मे को पत्ता लगाए, राजाहरूका राजा जन्मे को पत्ता लगाए। परम पितालाई मन खोले धन्यवाद चढा, ओ हो, परम पितालाई मन खोले धन्यवाद चढा। ओ हो, हस्केल गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाम्रो होइन भनेर गाउनेछौँ। यहाँहरूले पनि हामीसँग सहभागी हुन सक्नुहुन्छ। आफ्नो आफ्नो ठाउँमा हामी गाउनेछौँ। हामी यहाँनिर तपाईँहरूले पनि पल्टाउन सक्नुहुन्छ तपाईँहरूको आफ्नो गीतको किताबमा, र हामी गाउनेछौँ। गाइरहिने सोख हाम्रो होइन, पाएर सास्ने दान हाम्रो होइन। शुभ सन्देश यो येशू जन्मेको गोठैमा, शुभ सन्देश यो येशू जन्मेको गोठैमा। गाइरहिने सोख हाम्रो होइन, आएर सास्ने दान हाम्रो होइन। शुभ सन्देश यो येशू जन्मेको गोठैमा, शुभ सन्देश यो येशू जन्मेको गोठैमा। रगतको बलिले भिजेको माटोमा ईश्वरको निगाह पर्यो मानिसको पापैमा। रगतको बलिले भिजेको माटोमा ईश्वरको निगाह पर्यो मानिसको पापैमा। देउराली भन्ज्याङमा ईश्वर खोज्नेहरू हो, देउराली भन्ज्याङमा ईश्वर खोज्नेहरू हो। शुभ सन्देश यो येशू जन्मेको शुभ सन्देश यो येशू जन्मेको कोठैमा। गरिब र धनीको, ज्ञानी र मूर्खको भेदभावमा बाँच्ने ए पीडित मानिस हो। गरिब र धनीको, ज्ञानी र मूर्खको भेदभावमा बाँच्ने हे पीडित मानिस हो। अशान्तिमा शान्ति खोज्नेहरू हो, अशान्तिमा शान्ति खोज्नेहरू हो। शुभ सन्देश यो येशू जन्मेको कोठैमा। शुभ सन्देश यो येशू जन्मेको कोठैमा। गाएर हिँड्ने शोक हाम्रो होइन, पाएर सास्ने दान हाम्रो होइन। शुभ सन्देश यो येशू जन्मेको गोठैमा। शुभ सन्देश यो येशू जन्मेको गोठैमा। गाएर हिँड्ने। हुन्छ, परमप्रभुलाई धन्यवाद भएको होस् र हामीले भजन गाइसकेका छौँ, प्रभुलाई धन्यवाद भएको होस्। र अब हामी हाम्रो केही प्रोग्रामहरू छ अनि त्यो प्रोग्रामहरूदेखि चाहिँ हामी वचन सुन्नेछौँ। र त्यो डान्सलाई हामी तपाईँहरू कहाँ पस्कनेछौँ यस समयमा। र यस समयमा यस पछाडि हामी अर्को डान्स हेर्नेछौँ हाम्रो क्रिस्टिना नानीबाट। क्रिस्टिना नानीलाई हामी रेडी हुन भनेर तयारी हुनका लागि अनुरोध गर्दछौँ। नानी क्रिस्टिनाले त्यस पछाडि डान्स गर्नुहुनेछ भने यस समयमा चाहिँ हाम्रो इन्डियाबाट हाम्रो सानो नानीले डान्स गरेर देखाउनुहुनेछ। हुन्छ, यस समयमा उहाँको डान्सलाई हामी हेर्नुहोला।
पहाडी पाखामा नेपाली भाकामा छमछम नाचिदिन्छु। पहाडी पाखामा नेपाली भाकामा छमछम नाचिदिन्छु। दुनियाँमा आए मुक्ति है ल्याए, दुनियाँमा आए मुक्ति है ल्याए, यो सन्देश सबलाई सुनाउँछु, यो सन्देश सबलाई सुनाउँछु। पहाडी पाखामा नेपाली भाकामा, पहाडी पाखामा नेपाली भाकामा हो। चम्किलो ताराले सन्देश दियो, चम्किलो ताराले सन्देश दियो, संसारमा प्रेमको जन्म है भयो। ताराको पछि पछि ज्योतिषी लागे, ताराको पछि पछि ज्योतिषी लागे, येशूलाई भेटी मनमा चढाए, येशूलाई भेटी मनमा चढाए। दुनियाँमा आए मुक्ति है ल्याए, दुनियाँमा आए मुक्ति है ल्याए, यो सन्देश सबलाई सुनाउँछु, यो सन्देश सबलाई सुनाउँछु।
हुन्छ, हामी ताली बजाएर धन्यवाद दिउँ हाम्रो नानीको लागि। हामी धेरै आभारी छौँ। मैले सुनिरहेको थिएँ नानीले नेपाली भाषाहरू त्यति बोल्नु हुँदैन अरे, कारण उहाँहरू एउटा सहरमा बस्नुहुन्छ जहाँनिर पढाइहरू सबै हिन्दी हुन्छ अनि त्यहाँनिर हिन्दी भएको कारणले नानीले त्यति धेरै बुझ्नु हुँदैन भनिरहनु भएको थियो। तर परमप्रभुको महिमालाई यति धेरै गरिरहेको मैले देखिरहेका थिएँ र हामी उहाँलाई धन्यवाद दिन्छौँ। नानीलाई धेरै धन्यवाद, परमप्रभुले धेरै आशिष दिनुभएको होस्। र म यदि तपाईँले त्यहाँबाट गीत प्ले गर्न सक्नु भएन, हामीले साउन्ड सुनेन भने हामी यहाँदेखि गीतहरू प्ले गरिदिन्छौँ र यस समयमा हामी नानीलाई समय दिन्छौँ।
फोन साह्रै हल्ल्यो बहिनीको। टेबलमा राख्नु फोनलाई टेबल।
धन्यवाद दिन्छौँ यस समयमा। र नानी।
मायाले मलाई बदलाउनु भो क्रुसको छायाले, मलाई बचाउनु भो ख्रीष्टको मायाले, मलाई बदलाउनु भो क्रुसको छायाले। हिजोको पुरानो बाटो भुल्नेछु, तपाईँको नयाँ बाटोमा हिँड्नेछु। हिजोको पुरानो बाटो भुल्नेछु, तपाईँको नयाँ बाटोमा हिँड्नेछु। मलाई बचाउनु भो ख्रीष्टको मायाले, मलाई बदलाउनु भो क्रुसको छायाले, मलाई बचाउनु भो ख्रीष्टको मायाले, मलाई बदलाउनु भो क्रुसको छायाले। संसारको त्यो दलदल पापको गहिरो खाडलमा डुबिरहेथे, बिति जाने क्षणभरको त्यो दुनियाँ रमझममा भुलिरहेथे। संसारको त्यो दलदल पापको गहिरो खाडलमा डुबिरहेथे, बिति जाने क्षणभरको त्यो दुनियाँ रमझममा भुलिरहेथे। आफ्नो पुत्रलाई त्यागी मलाई अँगाल्नुभयो, स्वर्गलाई रित्याई मलाई नै भर्नुभयो, मलाई बचाउनु भो ख्रीष्ट, मलाई बचाउनु भो ख्रीष्टको मायाले, मलाई बदलाउनु भो क्रुसको छायाले, मलाई बचाउनु भो ख्रीष्टको मायाले, मलाई बदलाउनु भो क्रुसको छायाले। हिजोको पुरानो बाटो भुल्नेछु, तपाईँको नयाँ बाटोमा हिँड्नेछु। हिजोको पुरानो बाटो भुल्नेछु, तपाईँको नयाँ बाटोमा हिँड्नेछु। मलाई बचाउनु भो ख्रीष्टको मायाले, मलाई बदलाउनु भो क्रुसको छायाले, मलाई बचाउनु भो ख्रीष्टको मायाले, मलाई बदलाउनु भो क्रुसको छायाले। संसारको त्यो दलदल पापको गहिरो खाडलमा डुबिरहेथे, बिति जाने क्षणभरको त्यो रमिरहेथे। संसारको त्यो दलदल पापको गहिरो खाडलमा डुबिरहेथे, बिति जाने क्षणभरको त्यो दुनियाँ रमझममा भुलिरहेथे। आफ्नो पुत्रलाई त्यागी मलाई अँगाल्नुभयो, स्वर्गलाई रित्याई मलाई नै भर्नुभयो, मलाई बचाउनु भो ख्रीष्टको मायाले, मलाई बदलाउनु भो क्रुसको छायाले, मलाई बचाउनु भो ख्रीष्टको मायाले, मलाई बदलाउनु भो क्रुसको छायाले। ओ साना, ओ साना, ओ साना, ओ साना। संसारको त्यो माया जालमा छुट्न नसक्ने गरी फसिरहेथे, मृत्युको त्यो अन्धकारमय फराकिलो बाटोमा हिँडिरहेथे।
सक्ने गरी फसिरहेथे। मृत्युको त्यो अन्धकारमय फराकिलो बाटोमा हिँडिरहेथे। आफ्नो पुत्रलाई टाँगी मलाई छुटाउनु भो, जीवनको ज्योतिमा मलाई डोराउनु भो, मलाई बचाउनु भो ख्रीष्टको मायाले, मलाई बतलाउनु भो क्रुसको छायाले, मलाई बचाउनु भो ख्रीष्टको मायाले, मलाई बतलाउनु भो क्रुसको छायाले। ओ साना, ओ साना, ओ साना, ओ साना।
नानी नेसीलाई ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। नानी नेसीलाई विशेष गरी हामी क्षमा पनि माग्न चाहन्छौँ। हामीले कतिचोटि यहाँदेखि साउन्ड अनम्युट गर्न दिएका छैनौँ, किनकि कतिजनाले साउन्ड अनम्युट गर्दाखेरि सबैको स्वर एकैचोटि सुनिने कारणले गर्दाखेरि हामीले साउन्ड अनम्युट गर्न दिएका छैनौँ। त्यसो गर्दाखेरि एकजनाले बोलेको गीतहरू, डान्सहरू हामी छर्लङ्ग बुझ्न सक्छौँ, सुन्न सक्छौँ भनेर यदि कुनै 20देखि हामी 25 मिनटसम्म हामी केही सुन्नेछौँ, त्यहाँदेखि अनि हामी फेरि अरू अरू कुरामा जानेछौँ। हामी ठुलो ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ।
अनि तपाईँहरूको माझमा है आजको खुसीको दिन अनि यो सुनौलोको दिन फेरि म यहाँ आएको छु अनि परमेश्वरको वचन लिएर। अनि हामी अस्ति क्यारल दिनै तपाईँहरू धेरै परमेश्वरको वचन सुन्दै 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 आउँदै भएको हो। अनि तपाईँ सुनिराख्नु पनि भएको छ। अनि परमेश्वरले तपाईँलाई अनि आशिष दिइराख्नु भएको छ। यो परमेश्वरको ठुलो योजना अनि ठुलो काम हो। अनि आज म तपाईँहरूको माझमा परमेश्वरको धेरै लामो होइन छोटो है ज्योतिषीहरू परमेश्वरलाई भेट्नको लागि आएको कुरोहरू म तपाईँलाई बताउन चाहन्छु। अनि त्यसमा जानुभन्दा अगाडि तपाईँ र मैले आफ्नो घर बाहिर आफ्नो घरलाई तपाईँले बाहिरतिर यसरी हेर्नुभयो, निहालेर हेर्नुभयो भने तपाईँले त्यहाँनिर देख्नुहुन्छ झिलिमिली लाइटहरू लगाएको, यति मजाले डेकोरेसनहरू गरेको तपाईँले यही महिनाभरिमा तपाईँले देख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि उता अब तपाईँले फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाईसम्म तपाईँले त्यस्तोहरू देख्नुहुन्न, तर यो महिनामा तपाईँले यो कुरोहरू देख्नुहुन्छ। त्यस्तै नै प्रेम मित्र, थाहा छ परमेश्वरले तपाईँ र मलाई पनि यस्तै खुसियालीको आशिष दिनुभएको छ। हालेलुया भन्नुहोस् त। यस्तै जीवन दिनुभएको छ। जसरी बाहिर लाइट बल्छ नि प्रिय मित्र, जसरी घर अँध्यारोलाई पनि जब लाइट बल्दाखेरि उज्यालो देखिन्छ नि, यति राम्रो नि, यति सुन्दर देखिन्छ नि, त्यस्तै सुन्दर जीवन आज प्रभुले तपाईँ र मलाई दिनुभएको छ। आमेन भन्नुहोस् न। है, यस्तो सुन्दर जीवन तपाईँ र मलाई दिनुभएको छ। यस्तै नै यहाँ बाइबलमा पनि ज्योतिषीहरू यीशुलाई भेट्नको लागि, ओ यीशु कहाँ हुनुहुन्छ, यीशु कुन ठाउँमा हुनुहुन्छ, यीशुको बारेमा बुझ्नको लागि, जान्नको लागि, उनीलाई भेट्नको लागि उनीहरू आएको कुरोहरू हामी भेट्छौँ। प्रिय मित्र, त्यति बेलाको समयमा ज्योतिषीहरू आएको छ भने यो समयमा तपाईँ र मलाई परमेश्वरले एउटा घरदेखि अर्को ठाउँमा, एउटा ठाउँदेखि अर्को ठाउँमा आज सुसमाचार सुनाउनको लागि, उहाँको जन्मदिनको बारेमा बताउनको लागि, उहाँले दिनुभएको अनन्त जीवनको बारेमा सुनाउनको लागि आज एउटा घरदेखि अर्को घर, एउटा परिवारदेखि अर्को परिवारसम्म उहाँले हामीलाई आदेश गर्नुभएको छ। हालेलुया भन्नुहोस् त सबैले, हालेलुया। त्यसैले यहाँनिर बाइबल छ भने तपाईँ र मैले बाइबल छ भने सबैले निकाल्नुहोस् त मत्तीको पुस्तक। हामी मत्ती 2 को तपाईँ र म मत्ती 2 को 2 लाई कोट गर्नुहोस् अनि मत्ती 2 को 9 लाई कोट गर्नुहोस्, 12 लाई कोट गर्नुहोस्। हामी यो 3 पद हेर्नेछौँ आज।
यहाँबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ है। तपाईँ र म ख्रीष्ट येशू जन्मेको, ख्रीष्ट येशूको बारेमा सबै कुरो सबै मानिसलाई थाहा छ, तर यहाँले नि जुन व्यक्तिहरूको बारेको कुरो गरेको छ, सामान्य व्यक्तिहरू थिएन, उनीहरू कमजोरी व्यक्तिहरू थिएन, यिनीहरू चाहिँ धेरै यहाँले नजान्ने व्यक्तिहरू थिएन, नबोल्ने व्यक्तिहरू थिएन, तर यो व्यक्तिहरू चाहिँ धेरै ज्ञानी व्यक्तिहरू थिए, धेरै जान्ने व्यक्तिहरू थिए, परमेश्वरको बारेमा केही कुरो सुनेको व्यक्तिहरू थियो। आज म तपाईँलाई बताउन चाहन्छु प्रिय मित्र, तपाईँ र म पनि परमेश्वरको बारेमा धेरै कुराहरू जानेको होला, धेरै कुराहरू पढेको होला, धेरै कुराहरू तपाईँ र मैले थाहा छ होला, तर यहाँ पनि उनीहरू थाहा भई भई पनि उनीहरू पूर्वबाट उनीहरू के भन्दा येशूलाई भेट्न आएको छ। हालेलुया भन्नुहोस् त। आज म तपाईँलाई बताउन चाहन्छु कि यो क्रिसमसको महलबाट, क्रिसमसको समयबाट, यो समयबाट तपाईँ र म, तपाईँ र मेरो जीवनमा भएको हरेक प्रशंसाले, हरेक आराधनाले उहाँको महिमा पुग्न सकुन्। हालेलुया। हे त्यही भएर परमेश्वरले यहाँनिर उनीहरू जान्ने व्यक्तिहरू थिए, धेरै ज्ञानी व्यक्तिहरू थिए, परमेश्वरलाई खोज्दै हिँडेको व्यक्तिहरू थियो, तर उनीहरू त्यहाँ पुगेर पनि उनीहरूले परमेश्वरलाई आफ्नो आफ्नो कन्तुर खोलेको कुरोहरू भेट्छौँ। हे उनीहरूलाई मुर्रा अनि यहाँनिर भेटीहरू चढाएको कुरोहरू भेट्छौँ हामी। यहाँनिर त्योभन्दा पनि आज तपाईँ र मलाई बताएको कुरो म तपाईँलाई बताउन चाहन्छु। यहाँनिर 2:2 आएर के भन्छ परमेश्वरले भने चाहिँ, यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भने 2:2 आएर के भन्छ, तिनीहरूले भने यहाँनिर चाहिँ यहुदीहरूका राजा भई जन्मिने कहाँ हुनुहुन्छ, उनीहरूले खोज्न लागे। हेर्नुहोस् त प्रिय मित्र, आज म तपाईँलाई बताउँछु, जतिजना जुममा हुनुहुन्छ, जतिजना एक ठाउँमा हुनुहुन्छ, जतिजनाले यो वचन सुन्दै हुनुहुन्छ, यहाँनिर भन्छ तिनी जन्मिएको ठाउँ कहाँ छ भनेर खोजिरहेको छ। यदि कोही परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको उपस्थिति कहाँ छ भनेर कोही व्यक्ति खोज्दै हुनुहुन्छ भने आजको वचनबाट त्यो व्यक्तिको परिवारलाई, त्यो व्यक्तिलाई परमेश्वरले उद्धार दिन चाहनुहुन्छ। हालेलुया। उहाँलाई उद्धार दिन चाहनुहुन्छ, उहाँलाई आशिष दिन चाहनुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुनेछ, उनीहरूको जीवनमा प्रशस्त गरी परमेश्वरले आशिष भर्न चाहनुहुन्छ, उहाँको महिमाले भर्न चाहनुहुन्छ। जुन योजना परमेश्वरले दिनुभएको छ त्यो योजना आजको वचनबाट पुरा हुनेछ। त्यही भएर उनीहरूले के भन्छ, खोज्न लागे, यीशु कहाँ जन्मेको छ भनेर यहाँनिर ज्योतिषीहरूले खोज्न लाग्यो। तर यो अवस्थामा तपाईँ र मैले हेऱ्यौँ भने, माथिको कुरोहरूमा तपाईँ र मैले हेऱ्यौँ भने यहाँनिर हेरोद राजाले पनि उनीलाई प्रश्न गरेको, सोधेको कुराहरू भेट्छ। तर एकैचोटि तपाईँ र मैले यहाँनिर भन्छ यहुदीहरूका राजा कहाँ जन्मेको छ भनेर उनले खोज्न लागे। अनि यहाँनिर के भन्छ, किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएको हौँ। हेर्नुहोस् त प्रिय मित्र, आजको समयमा हरेक व्यक्तिलाई परमेश्वरले भन्नुहुन्छ, तिमीहरू म कहाँ आऊ, विश्राम म तिमीलाई दिनेछु। आजको क्रिसमसको वचनले तपाईँ र मलाई यो कुरो सिकाउँदछ, उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ इमानुएल हुनुहुन्छ, उहाँ चाहिँ हामीसँग बस्न चाहनुहुन्छ। उहाँको उद्देश्य, उहाँको निर्णय अनि उहाँको उद्धार, उहाँको मुक्ति, उहाँको छुटकारा तपाईँ र मलाई दिन चाहनुहुन्छ। हालेलुया। हे प्रभुले त्यसो भन्नुहुन्छ। त्यही भएर उहाँले के भन्छ, परमेश्वरलाई खोजेको छ। यहाँले नि यिनीहरू यति धेरै जान्ने व्यक्ति थिए र पनि, यति धेरै कुरा थाहा भएको व्यक्ति थिए र पनि, तर उनीहरूले परमेश्वरलाई खोजेको छ। आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ र मैले पनि परमेश्वरलाई भित्रै हृदय दिने खोजेको छैन भने आज परमेश्वरले भन्नुहुन्छ, म इम्मानुएल हो, परमेश्वर हामीसँग, तपाईँसँग, तपाईँको परिवारसँग बस्न चाहनुहुन्छ। हालेलुया। हे प्रभु परमेश्वर तपाईसँग बस्न चाहनुहुन्छ, तपाईको परिवारसँग बस्न चाहनुहुन्छ, तपाईसँग खुसीसँगले बस्न चाहनुहुन्छ। अनि आजको वचनबाट तपाईँ र मलाई भन्छ, उहाँले मलाई खोज भन्नुभयो। यहाँले के भन्छ, उनीहरू खोज्दै गयो, खोज्दै गयो। उनीहरू मामुली व्यक्ति थिएन, उनीहरू ज्योतिषीहरू थिए, उनीहरू परमेश्वरको बारेमा खोज्दथे, उनीहरूलाई परमेश्वरलाई खोज्न, यीशुलाई खोज्दै हिँड्दै हुनुहुन्थ्यो। त्यति बेलाको समयमा प्रिय मित्र, म यहाँले बाइबलमा भन्दैछु अनि हामी यहाँले 9 आएर हेऱ्यो भने तपाईँले यहाँनिर भेट्नुहुन्छ, तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। हेर्नुहोस् त, राजाले केही कुरो माथि भनेको छ, उनीहरूले केही कुरो सुन्यो, राजाले पनि यो कुरोहरू भन्यो होला, तपाईँले प्रभु भेटाएपछि, यीशुलाई भेटाएपछि मलाई पनि खबर गर्नुहोस्, म पनि गएर उनीलाई धन्यवाद दिन्छु। राजालाई भन्यो होला, राजाले यसै भन्यो होला। तर यहाँ आएर तपाईँ हुन्छ राजाको कुरो सुन्नु बित्तिकै उनीहरू त्यो बाटो लागे। अब म यहाँ भन्नु चाहेको कुरोहरू यहाँ धेरै गहिरो कुरोहरू छ, म तपाईँलाई बताउँदै जानेछु। तर त्योभन्दा नि हुन्छ यहाँ चाहिँ के भने उनीहरूले त्यो कुरो सुन्नु बित्तिकै उनीहरू आफ्नो बाटो लागे। अनि यसको मतलब तल आएर जुन तारा तिनीहरूले आफ्नो बाटोमा लागे, जुन तारा तिनीहरूले पूर्वमा देख्थे त्यो तारा तिनीहरूको अघि अघि गएर बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहाँ अडिए। यसको मतलब अब राम्रो सुन्नुहोस् यसले नि, परमेश्वरको वचनले यहाँनिर के बताउँछ भने त्यो तारा चाहिँ कतिखेर देख्नुहुन्छ थाहा छ? हामी राति देख्छौँ, हामी जहिले उज्यालोमा हामी देख्दैनौँ, अन्धकारमा देख्दछौँ। प्रिय मित्रो, यहाँले नै परमेश्वरको वचनले गहिरो भागमा केही कुरा बोल्दै हुनुहुन्छ। अनि चाहिँ तारा चाहिँ अन्धकारमा देख्ने गर्दछ। अनि यहाँले चाहिँ यतिखेरको समयमा जुन ज्योतिषीहरू यीशुलाई भेट्नको लागि हिँडेको थिए, उनीहरू रातिको समयमा थियो। प्रिय मित्रो, उनी रातिको समयमा हिँडिरहेको थियो। उनी सायद रातिको समयमा उनीहरू डराएको थियो होला, उनीहरू टेन्सनमा थियो होला, उनीहरू बाटो देखेको थिएन होला, उनीहरू कमजोरी अवस्थामा हिँडिरहेको। तर आज म तपाईँलाई बताउँछु, जतिजना जुममा हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सबैजनाले यहाँ राम्रो सुन्नुहोस् भने परमेश्वरको वचनले त कतिजना टेन्सनमा छ होला, कतिजना डिप्रेसनमा छ होला, कतिजना कष्टमा छ होला, कतिजना अन्धकारमा छ होला, जति काम गर्दा पुग्दैन, यति गर्दा हुँदैन, यस्तो गर्दा हुँदैन, मेरो परिवार यस्तो छ हुँदैन, तपाईँ र मलाई त्यस्तो लागिरहेको छ होला। यहाँले नै पनि उनीहरूले पनि जब अन्धकारमा हिँड्न लागे उनीहरूले केही देखेन, उनीहरूको मनमा टेन्सन थियो, कष्ट थियो, दुःख थियो, कसरी पुग्ने, यीशु बाटोमा, यीशु भएको ठाउँमा कहाँ पुग्ने, कसरी पुग्ने, उनीहरूको सोच भइरहेको थियो। त्यति बेला उनीहरूले के देख्यो? तारालाई देख्यो। आमेन भन्नुहोस् त, हालेलुया। आज म तपाईँलाई बताउन चाहन्छु कि तारा एउटा आशाको किरण हो। आज तपाईँ र मेरो लागि तारा येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मेरो परिवारको लागि, तपाईँ र मेरो जीवनको लागि, तपाईँ र मेरो सबै जीवनको लागि येशू तारा हुनुहुन्छ। उहाँ आशा हुनुहुन्छ। जब उहाँमा आशा राख्छौँ हामीलाई निराशा दिनुहुन्न। आमेन भन्नुहोस्। सबैले हात उठाएर प्रभुलाई धन्यवाद दिनेछु। सबैले हात उठाउनुहोस् त। उहाँ आशा हुनुहुन्छ। उनीहरूले जब अन्धकारमा उनीहरूले हिँडे त्यति बेला उनीहरूले एउटा तारालाई देखे। त्यो तारा जब उनीहरूले त्यो तारा चाहिँ के थियो? सानो प्रकाश थियो, उज्यालो थियो। अनि बाइबलले यो बताउँछ परमेश्वर चाहिँ उज्यालो हुनुहुन्छ, लाइट हुनुहुन्छ। अनि त्यही लाइट आज तपाईँ र मेरो जीवनमा आएको छ। आमेन भन्नुहोस् त। तपाईँ र मेरो जीवनमा आएको छ। यो समय, यो घडी परमेश्वरले दिनुभएको ज्योति मेरो परिवारमा, तपाईँको परिवारमा आज आएको छ। हेर्नुहोस् प्रिय मित्र, बाहिर गएर तपाईँले हेर्नुहोस् त, झिलिमिली लाइट बलेको तपाईँले देख्नुहुन्छ। कतिजनाले गाडी कुदाउँदा कुदाउँदा ओहो मेरो घरमा पनि यस्तै डेकोरेसन गर्नु पाए हुन्थ्यो भनेर कतिजनाले सोचिरहेको होला, कतिजनाले यो पनि भनिराख्नु भएको होला। प्रिय मित्र, त्यस्तै नै परमेश्वरले यो क्रिसमसको महलमा जस्तो तपाईँलाई डिजाइन गरेर तपाईँ र म पल्लो घर ओल्लो घरको घरहरू डिजाइन गरेर कस्तो राम्रो बनाउँछु नि, परमेश्वरले पनि आज उहाँमा आउने, उहाँमा विश्वास गर्ने व्यक्तिलाई त्यस्तै डिजाइन बनाउन चाहनुहुन्छ। हालेलुया भन्नुहोस् त सबैले, हालेलुया। हे परमेश्वरले तपाईँ र मलाई पनि यस्तो ज्योतिको व्यक्ति बनाउन चाहनुहुन्छ, यति उद्वेगको व्यक्ति बनाउन चाहनुहुन्छ जुन परमेश्वरले सोच्नु भएको छ। त्यही भएर उनीहरू रातको समयमा हिँडे, उनीहरूलाई लाइट थिएन, उनीहरूलाई डाउट थियो, डर थियो, त्रास थियो, बाटोमा उनीहरू कमजोरी थियो। अहिले कतिजना बिरामको कारणले, डिप्रेसनको कारणले, समस्याको कारणले, कामको कारण, हरेक कुराको कारणले परमेश्वरदेखि टाढिएको होला। तर म तपाईँलाई बताउँछु, परमेश्वरको गुड न्युज आज हाम्रो जीवनमा आएको छ। हालेलुया भन्नुहोस् त। आज गुड न्युज आएको छ। अनि यो सन्देश हरेक क्रिसमसको समयमा हामी यो सन्देश बाँड्ने गर्छौँ। गुड न्युज आएको छ, परमप्रभु आउनु भएको छ, परमेश्वर हामीसँग बस्नु भएको छ, परमेश्वर हाम्रो बातचित गर्नुहुन्छ, परमेश्वर तपाईँ र मसँग बातचित गर्नुहुन्छ। त्यसरी नै यहाँ पनि उनीहरूले के भन्छ, अन्धकारको समयमा, डिप्रेसनको अवस्थामा, उनीहरू निराशको समयमा उनीहरूले एउटा तारालाई देखेको छ, उनीहरू आशालाई देखेको छ। आज म तपाईँलाई बताउँछु, हाम्रो परिवारको आशा एकमात्र येशू हुनुहुन्छ। हालेलुया। है, एकमात्र येशू हुनुहुन्छ। अनि यहाँले नि उनीहरूले एउटा तारालाई देख्यो, जुन तारा चाहिँ यहाँले नि उज्यालोको कुरो गरिएको छ, जुन तारा चाहिँ आशाको कुरो गरिएको छ। अनि उनीहरूले जुन तारालाई देख्यो नि, त्यो तारालाई हेर्दै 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 उनीहरू येशू भएको ठाउँमा पुग्यो। आमेन भन्नुहोस् त। आज यही बताउन चाहन्छु, तपाईँले पाउनु भएको येशू चाहिँ नि आज खेलटटाको येशू हुनुहुन्न, उहाँ पिता हुनुहुन्छ, उहाँ मेरो प्रभु हुनुहुन्छ, उहाँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले पाएको आशिषको पिता हुनुहुन्छ, तपाईँ र मैले बोलेको परमेश्वर हुनुहुन्छ, तपाईँ र मैले भनेको पिता सुन्ने प्रभु हुनुहुन्छ। जब तपाईँ र मैले यो कुरो पायौँ नि, आज परमेश्वरले भन्नुहुन्छ, जसरी उहाँले के नै ज्योतिषीहरू पठाउनु भयो, त्यसरी नै तपाईँ र मलाई एउटा घरदेखि अर्को घरसम्म पठाउन चाहनुहुन्छ। हालेलुया। अनि आजको सुसन्देश, गुड न्युज यो छ कि किनभने येशू परमेश्वर मानिसको चोला, मानिसको योजनामा, मानिसको सोचमा उहाँ आउनुभयो यस पृथ्वीमा। बाइबलले बताउँछ उहाँ 100% परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ 100% मानिसको रूपमा भएर आउनुभयो। म तपाईँलाई इक्जाम्पल बताउँछु प्रिय मित्र, तपाईँ र मैले केही कुरा हिँडिराख्दाखेरि यदि कमिलालाई मैले टेकेँ अनि मैले कमिलालाई सरी भनेर मेरो भाषाले भन्यो भने आज कमिलाले यो बुझ्दैन। यदि मैले बुझ्न छ भने मैले कि त कमिलाको भाषा पढ्नु पर्यो, कि त कमिलाले मेरो भाषा पढ्नु पर्ने हुन्छ। त्यस्तै नै परमेश्वरले पनि यहाँले मानिसको रूपमा आउनुभयो, ताकि मानिसको सोच, मानिसको योजना, मानिसको दिमागमा के चलिरहेको छ त्यो बुझ्नको लागि, त्यो जान्नको लागि, तपाईँ र मेरो पापलाई, हरेक दुःखलाई, कष्टलाई उहाँले हटाउनको लागि येशू फेरि मानिसको जीवन लिएर आउनुभयो। हालेलुया भन्नुहोस् त। त्यही भएर प्रभुले यहाँले नै भन्नुभयो, यहाँले के भन्छ, उनीहरू के ने, उनीहरूले के बुझ्यो, उनीहरूले सुन्यो। राजाले भन्नु बित्तिकै, उनीहरूले सुन्नु बित्तिकै उनीहरू त्यहाँ बाटो लागे। लाग्नु बित्तिकै उनीहरूले के देख्यो? पूर्वमा तारा देख्यो। आज त्यो ताराको घोषणा यो गरिएको छ कि प्रिय मित्र, त्यहाँ उनीहरूले केही आशा पाएको छ। इक्जाम्पल म तपाईँलाई यो भन्न चाहन्छु, परिवारमा पनि कोही कोही बेला हामी मनमुटाव हुन्छ, परिवारमा पनि धेरै गाह्रो हुन्छ, परिवार चलाउनको लागि परिवारमा विभिन्न प्रकारको समस्याहरू आउँछ, परिवारमा विभिन्न प्रकारको बन्धनहरू आउने गर्छ। यति बेला एउटा आशा मात्र छ, एउटा आशामा भरोसा गर्ने एउटै परमेश्वर मात्र हुनुहुन्छ। उनीले पनि एउटै परमेश्वरलाई देख्यो। उनी चाहिँ पूर्वमा अथवा आकाशमा एउटा तारा देख्यो, जुन तारामा उनीहरू आशा थिए। आज म तपाईँलाई बताउँछु, क्रिसमसको समयमा पनि यो समयमा एउटै आशा छ, जुन आशा चाहिँ आज तपाईँ र मेरो जीवनमा जिउन चाहनुहुन्छ, त्यो प्रभु येशू हुनुहुन्छ। हालेलुया, त्यो प्रभु येशू हुनुहुन्छ प्रिय मित्र। अनि यहाँले नै हेर्नुहोस् है, अनि के भनेको रहेछ, अब म तपाईँलाई फेरि बताउन चाहन्छु। यहाँ आएर तपाईँले भन्नुहुन्छ नि, 12 भेटाउनुहुन्छ, यहाँ लिन्छ, अनि हेरोद कहाँ फर्की नजाऊ भनी सपनामा चेतावनी पाए। अब हेर्नुहोस्, मैले यहाँ भन्नु चाहेको कुरो चाहिँ के भने, तपाईँ र मेरो जीवनमा परमेश्वरले धेरै आशिष दिनुभएको हुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले धेरै आशिष दिएर उहाँको उपस्थितिमा अगाडि बढ्ने व्यक्तिहरू बनाइरहेको हुन्छ। तर यहाँ प्रभुले भन्नु चाहेको कुरो के हो नि, यसले हेर्नुहोस् त, तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। हेर्नुहोस्, मैले यहाँ भन्नु चाहेको कुरो भने परमेश्वरलाई उनीहरूले भेटाए, खोजेको थिए, उनीहरूले भेटायो। आमेन भन्नुहोस् त। आज हरेक परिवारले परमेश्वरलाई खोज्नुहुन्छ भने उहाँले भेटाउनेछ। आज उहाँलाई घचघचाउँछौँ भने ढोका त्यो व्यक्तिको निम्ति उघारिनेछ। आज आशिष त्यो व्यक्तिले पाउनेछ। परमेश्वर भन्ने मात्रै परमेश्वर हुनुहुन्न, सुन्ने परमेश्वर मात्र हुनुहुन्न, तपाईँ र मलाई जवाब फर्काउने परमेश्वर हुनुहुन्छ। आमेन भन्नुहोस् त।
त्यही भएर प्रभुले यहाँनिर भन्नु चाहेको कुरो के भने उनीहरू दुईमा येशूलाई खोज्दै आए, येशू कहाँ हुनुहुन्छ भन्दै खोज्दै आए। कुन चाहिँ अन्जान ठाउँमा, अन्जान देशमा, अन्जान भाषाहरू बोल्ने ठाउँमा उनी आइपुगे। तर उनीहरूले यो सम्भवमा थिएन येशू कहाँ हुनुहुन्छ भनेर। तर उनीहरूको यो कुरोमा, उनीहरूको यो ढाँचामा, उनीहरूको यो अवस्थामा, गम्भीर अवस्थामा उनीहरूले पूर्वमा एउटा तारा भेटाएको छ। आज म तपाईँलाई बताउँछु, परिवारमा डिप्रेसन होला, परिवारमा समस्या होला, हो हाम्रो जीवनमा समस्या होला, काममा समस्या होला, विभिन्न प्रकारमा समस्या होला, तर छुटकारा केवल येशूमा छ। हालेलुया। हे छुटकारा येशूमा छ। अनि यहाँले नि भन्नु चाहेको कुरो चाहिँ के भने हामी यहाँ भेट्छौँ तिनीहरू अर्कै बाटो, सबैले भन्नुहोस् त, तिनीहरू अर्कै बाटो भएर हिँड्नुभयो। अब सुन्नुहोस् यहाँले नै राम्रो कुरो, परमेश्वरको वचनले तपाईँ र मलाई अर्कै बाटो भएर जानु सिकाउने गर्दछ। आमेन भन्नुहोस् त। अब यहाँले नि परमेश्वरको वचनले हरेक क्रिसमस हामी मान्ने गर्छौँ, हरेक क्रिसमसमा सुसमाचार सुन्ने गर्छौँ, हरेक व्यक्तिलाई हामी बताउने गर्छौँ, तर हरेक कुराहरूमा यो कुरा हामी मिस गर्दछौँ। किनभने परमेश्वरको वचनले तपाईँ र मलाई आज सिकाउने गर्दछ। हामी परमेश्वरको वचन सुन्छौँ, हामीले उहाँ जन्मेको बारेमा हामी सुन्छौँ, उहाँले यस्तो गर्नुभयो त्यो पनि थाहा छ, हामीलाई सबै कुरो थाहा छ, तर यो पाठ हामी भुल्ने गर्छौँ। तर परमेश्वरले यसले नि हामीलाई सिकाउनु भएको छ के भने ज्योतिषीहरू येशूलाई खोज्दै आयो, उनीहरू खोज्दै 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 उनीहरू आउँदा आउँदै उनीहरूले के भने बाटोमा आकाशमा तारा देख्यो, ताराबाट उनीहरूले येशूलाई भेटायो। त्यति बेला माथि गएर तपाईँले हेर्नु भने आफ्नो आफ्नो हृदय खोलेर, अनि उनीहरूले आफ्नो हृदय खोलेर आफूले बोकेर ल्याएको कन्तुरहरू खोलेको कुरोहरू हामी भेट्छौँ। उनीहरूले भेटी चढाए, उनीहरू आनन्द मनाए, येशूलाई भेटे, यति रमाइलो जीवन जिएर पनि उनीहरू त्यो बाटो फर्केर गएन जुन चाहिँ राजाले भनेको थियो। बुझ्दै हुनुहुन्छ? जुन बाटो राजाले भनेको थियो त्यो बाटो पछ्याएर गएन। मैले भन्नु चाहेको कुरो के हो नि, हरेक साल हामी क्रिसमस मनाउने गर्छौँ, हरेक साल अरू व्यक्तिलाई भन्ने गर्छौँ, तर यहाँ परमेश्वरको वचनले तपाईँ र मलाई यो सन्देश दिएको छ। हामी चाहिँ विश्वासी भएको कारणले गर्दा, आशिष पाएको कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, तिमीले जुन बाटो पछ्याएर हिँडेको थियौ पहिला विश्वासी नहुँदाखेरि त्यो बाटो होइन, अब तिमीले अर्कै बाटो जिउनु पर्छ। त्यो आनन्दको बाटो, त्यो अभिषेकको बाटो, त्यो उद्वेगको बाटो, छुटकाराको बाटो, दयाको जीवन तिमीले जिउनु पर्छ भनेर प्रभुले भन्नुहुन्छ। आजको क्रिसमसको वचनले तपाईँ र मलाई यो कुरो सिकाउँछ कि यहाँनिर अर्कै बाटो भएर उनीहरू गए। हालेलुया भन्नु सबैजनाले। भनेपछि हामीले पनि येशूलाई पाएपछि अर्कै बाटो जिउनु आवश्यक रहेछ। हालेलुया। अर्कै बाटो, येशूको बाटो हिँड्नु आवश्यक रहेछ, येशूको उपस्थितिमा जानु आवश्यक रहेछ। त्यही भएर प्रभुले यहाँनिर भन्नुभयो, ज्योतिषीहरूले येशूलाई भेटायो, हामी पनि आराधना गर्छौँ। ज्योतिषीहरूले उहाँलाई धुप यहाँनिर के भन्छ, भेटी अन्तुर कन्तुर खोल्यो भनेर छ, हामी पनि उहाँलाई हृदय खोलेर धन्यवाद दिन्छौँ, हामी उहाँसँगै ज्योतिषसँग मिलिरहेका छौँ। तर यहाँले नि यति चाहिँ फरक भयो, यहाँनिर ज्योतिषीहरू त्यो बाटो पछ्याएन जुन बाटो उनीहरू फर्केर आएको थियो, तर उनीहरूले त्यो बाटो भेटायो जुन बाटो येशूले दिइसकेपछि, येशूलाई पाइसकेपछि उनीहरूले त्यो बाटो पछ्यायो जुन येशूले भन्नुभएको थियो। आमेन भन्नुहोस् त। आज म तपाईँलाई यही बताउन चाहन्छु, हरेक विश्वासीले येशूलाई पाइसकेपछि आज पुरानो बाटो होइन, कष्टको बाटो होइन, दुःखको बाटो होइन, येशूको बाटो हिँड्नु आवश्यक छ। हालेलुया। येशूको बाटो हिँड्नु आवश्यक छ, येशूको उपस्थितिमा हिँड्नु आवश्यक छ। त्यही भएर उनीहरूले येशूलाई भेटाएर पनि, येशूलाई महिमा गरेर पनि, तर उनीहरूले पुरानो बाटो हिँडेन, उनीहरूले नयाँ बाटोमा हिँड्यो। अनि चाहिँ मैले भन्नु चाहेको कुरो चाहिँ के भने, जब येशूको वचन र येशूको उपस्थितिमा जब तपाईँ र म देखा पर्छौँ नि, आज हरेक क्रिसमसले तपाईँ र मलाई यो सिकाउँछ कि हामीले नयाँ जीवन जिएका छौँ, नयाँ योजना सिके जाने विश्वास गरेको छौँ, उहाँको उपस्थितिमा रमाएको छौँ।
त्यही भएर प्रभुले यहाँले के भन्नुभयो, उनीहरू त्यो बाटो हिँडेन जुन बाटोमा उनीहरू कष्टमा थिए, जुन बाटोमा उनीहरू दुःखमा थिए, जुन बाटोमा उनीहरू अन्धकारमा थिए, जुन बाटोमा उनीहरू चाहिँ समस्यामा थियो, तर त्यो बाटोमा हिँड्नु सिकाउनु भयो जुन बाटो चाहिँ येशू चाहनुहुन्छ। आज म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले यो क्रिसमसको वचनबाट जतिजनाले सुन्दै हुनुहुन्छ, तपाईँ र मलाई चाहिँ येशूले दिनुभएको त्यो बाटोमा हिँड्नु आवश्यक छ। हालेलुया, हालेलुया। है, त्यही भएर म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु कि तपाईँको जीवन परमेश्वरले आशिष दिन सकुन्, तपाईँको परिवारमा इमानुएल परमेश्वर बास गर्न सकुन्, तपाईँको परिवारमा परमेश्वरले प्रशस्त आशिष दिन सकुन्। अनि आजको क्रिसमसको क्यारलमा तपाईँ र मेरो जीवनमा यो सन्देशमा प्रभु भन्नुहुन्छ यहाँले नि के भने अर्कै बाटो भएर उनीहरू हिँड्न लागे है। अनि यो वचन हामी यतिमै राख्नेछौँ है। अनि म तपाईँलाई यही सन्देश दिन चाहन्छु कि तपाईँ र मेरो जीवन चाहिँ पहिलाको जीवन होइन, अब नयाँ जीवन येशूमा जिउनु पर्दछ है। हामी वचन यतिमै राख्नेछौँ। अनि यो समय फेरि म आदरणीय गोपालजीलाई दिनेछु है। फेरि सबैलाई जय मसीह।
हुन्छ, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ पास्टर बुवा इन्द्रलाई। हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। आजको वचन धेरै चुनौतीपूर्ण थियो, हामीले सुनिरहेका थियौँ। जसरी ज्योतिषीहरूले, जो साधारण व्यक्तिहरू थिएनन्, साधारण मानिसहरू थिएनन्, येशू ख्रीष्टलाई भेट्नको लागि पर्खिरहेको उद्धारकर्तालाई, परमप्रभुले प्रतिज्ञा गर्नुभएको मसीहलाई कहिले दर्शन गर्न पाइन्छ, कुन बेला त्यो कुराहरू हुन्छ होला भनेर पर्खिरहेको अवस्था थियो। तर अहिले हामीले वचनबाट सुनिरहेका थियौँ, उनीहरूले त्यो तारा देखे अनि त्यो तारा चाहिँ येशू ख्रीष्ट भएको ठाउँमा अडिएको थियो। हामीले सुनिरहेका थियौँ, साधारण मानिसहरू थिएनन्, उनीहरूले गर्दै गरेका कुराहरू चाहिँ प्रतिज्ञा, परमेश्वरले गर्नुभएको प्रतिज्ञा अनुसार सबै कुराहरू पुरा हुँदै आएको थियो। हामीले सुनिरहेका थियौँ उनीहरू अर्कै कुराहरू, उनीहरू अर्कै बाटो लिएर गएका कुराहरू। हामी विश्वासीहरू पनि कतिचोटि, मैले एउटा उदाहरण सुनिरहेको थिएँ, पास्टर बुवा साइमनलाई हामी यो पछाडि समय दिनेछौँ। पास्टर बुवा साइमन तयारी गर्दै गर्नु हुँदाखेरि म
खुसी पाए उमङ्ग छायो यीशु तिम्रै कारणले। खुसी पाए उमङ्ग छायो यीशु तिम्रै कारणले। हाँस्छु आज रमाउँछु आज यीशु तिम्रै लागि जीवनभरि। हाँस्छु आज रमाउँछु आज यीशु तिम्रै लागि जीवनभरि। खुसी पाए उमङ्ग छायो। दुःखमा पनि हाँस्न सक्छु म, जस्तै पीडामा नि नाच्न सक्छु म। दुःखमा पनि हाँस्न सक्छु म, जस्तै पीडामा नि नाच्न सक्छु म। कारण तिम्रो त्यो मायाले डोर्याउँछ जीवनभर मलाई। कारण तिम्रो त्यो मायाले डोर्याउँछ जीवनभर मलाई। खुसी पाए उमङ्ग छायो। सुनाउँछु आज सारा संसारलाई तपाईँको यो खुसीको खबर। सुनाउँछु आज सारा संसारलाई तपाईँको यो खुसीको खबर। तिम्रै कारण हाँसेकी छु, तिम्रै कारण बाँचेकी छु।
कारण बाँचेकी छु। खुसी पाए उमङ्ग छायो यीशु तिम्रै कारणले। हाँस्छु आज रमाउँछु आज यीशु तिम्रै लागि जीवनभरि। हाँस्छु आज रमाउँछु आज यीशु तिम्रै लागि जीवनभरि। हाँस्छु आज रमाउँछु आज यीशु तिम्रै लागि जीवनभरि।
बुवालाई धेरै धन्यवाद दिनेछौँ र
हस् हस्, thank you, thank you so much.
हुन्छ, धन्यवाद। उहाँ भुटानबाट हुनुहुन्छ, आसाम छेउबाट उहाँ बोर्डरमा हुनुहुन्छ र विशेष गरेर हामी धन्यवाद दिन्छौँ। पोहोरको साल हामीले भेट गर्ने मौका पायौँ, भेट गर्ने मौका पाएका थियौँ हाम्रो घरमा, पास्टर बुवा साइमनको घरमा, अनि हाम्रो घरमा यसरी आउनुभएको थियो। सँगै बसेर हामीले खानापाना पनि गर्न मौका पायौँ। प्रभुलाई धन्यवाद होस्। फेरि पनि हामी केही वर्ष पछाडि फेरि भेट्नेछौँ। उहाँ यहाँ आइरहनुहुन्छ र हामी उहाँलाई भेट्नेछौँ। अब हाम्रो पालो भएको छ, विशेष गरेर अब हाम्रो अर्को प्रस्तुति हाम्रो नानी रञ्जना र अञ्जना, ए के अरे रञ्जना र एलिसाको डान्स हामी हेर्नेछौँ। नानी रञ्जना र एलिसालाई हामी
लाई बरी लाई लाई बरी लाई, बेथलेम गाउँको गाईको गोठमा जन्मिए बरीलाई, मुक्तिदाता यस संसारमा जन्मिए बरीलाई, लाई बरी लाई लाई बरी लाई, बेथलेम गाउँको गाईको गोठमा जन्मिए बरीलाई, मुक्तिदाता यस संसारमा जन्मिए बरीलाई। देखा परे स्वर्गदूत उज्यालो चम्काउँदै, हो देखा परे स्वर्गदूत उज्यालो चम्काउँदै, पछि लागे ज्योतिषी तारालाई पछ्याउँदै, पछि लागे ज्योतिषी तारालाई पछ्याउँदै, लाई बरी लाई लाई बरी लाई, बेथलेम गाउँको गाईको गोठमा जन्मिए बरीलाई, मुक्तिदाता यस संसारमा जन्मिए बरीलाई। तिमी हामी पापीको पापको भारी उठाउन, हो तिमी हामी पापीको पापको भारी उठाउन, पापबाट छुटाई स्वर्गलोक देखाउन, पापबाट छुटाई स्वर्गलोक देखाउन, लाई बरी लाई लाई बरी लाई, बेथलेम गाउँको गाईको गोठमा जन्मिए बरीलाई, मुक्तिदाता यस संसारमा जन्मिए बरीलाई, बेथलेम।
पास्टर केशरलाई यो समय दिन्छु।
साँचो मुक्तिदाता पायो। ईश्वर पुत्र बालक रूपमा कोठैमा जन्मिए, स्वर्गबाट गोठालाले खबर पाए। हेर आज फर्केर बडा दिन आयो, संसारले साँचो मुक्तिदाता पायो। ईश्वर पुत्र बालक रूपमा कोठैमा जन्मिए, स्वर्गबाट गोठालाले खबर पाए। नाच्दै गाउँदै खुसी मनाऊ, यो खबर संसारै भरि सुनाऊ। नाच्दै गाउँदै खुसी मनाऊ, यो खबर संसारै भरि सुनाऊ। हेर आज फर्केर बडा दिन आयो, संसारले साँचो मुक्तिदाता पायो। ईश्वर पुत्र बालक रूपमा गोठैमा जन्मिए, स्वर्गबाट गोठालाले खबर पाए। मेरो मेरो भन्दा भन्दै मेरो छैन केही, जानु छ एक दिन सबै कुरा छोडी। मेरो मेरो भन्दा भन्दै मेरो छैन केही, जानु छ एक दिन सबै कुरा छोडी। जन्मिए मुक्तिदाता जीवन दिनलाई, इमानुएल उहाँ हामीसँगै रहनलाई। जन्मिए मुक्तिदाता जीवन दिनलाई, इमानुएल उहाँ हामीसँगै रहनलाई। स्वर्ग र पृथ्वीको भएको छ है मिलाप, ईश्वरले क्षमा गर्नुभयो मानव जातिको पाप। स्वर्ग र पृथ्वीको भएको छ है मिलाप, ईश्वरले क्षमा गर्नुभयो मानव जातिको पाप। साँचो मुक्ति खोज्दै समय छैन घुम्ने, दिन पनि ढल्दैछ समय छैन भुलिने। साँचो मुक्ति खोज्दै समय छैन घुम्ने, दिन पनि ढल्दैछ समय छैन भुलिने। समय आज नै हो मुक्तिदातालाई भेट्ने, उहाँमाथि विश्वास गरेर जीवन जिउने। समय आज नै हो मुक्तिदातालाई भेट्ने, उहाँमाथि विश्वास गरेर जीवन जिउने। स्वर्ग र पृथ्वीको भएको छ है मिलाप, ईश्वरले क्षमा गर्नुभयो मानव जातिको पाप। स्वर्ग र पृथ्वीको भएको छ है मिलाप, ईश्वरले क्षमा गर्नुभयो मानव जातिको पाप।
धेरै मिठो नृत्य देखाएर जानुभयो। अनि यसरी नै हाम्रो जवानहरूले एकदमै राम्रो डान्स देखाएर जानुभयो। अनि हाम्रो साथै नानीहरूले धन्यवाद हाम्रो पास्टर केसन धरानको टिमलाई, नेपालबाट हुनुहुन्थ्यो। र हामी अब डान्स हेर्नेछौँ हाम्रो मण्डलीबाट। र यस समयमा हाम्रो अगाडि डान्स लिएर आइसक्नु भएको छ र यो डान्सलाई तपाईँहरूले हेरेर आनन्द लिनुहोला। र यस समयमा हाम्रो सन्त गुरुङ हाम्रो दाजुलाई यस समय दिन्छु।
आप सबों को मेरी ओर से हैप्पी क्रिसमस। सारा जमाना एह कहना ऐजरत यीशु जन्म लिया रे। सारा जमाना एह कहना ऐजरत यीशु जन्म लिया रे। हैप्पी क्रिसमस शोभे के मेरी क्रिसमस, हैप्पी क्रिसमस शोभे के मेरी क्रिसमस। सारा जमाना एह कहना ऐजरत यीशु जन्म लिया रे। सारा जमाना एह कहना ऐजरत यीशु जन्म लिया रे। हैप्पी क्रिसमस शोभे के मेरी क्रिसमस, हैप्पी क्रिसमस शोभे के मेरी Christmas. Happy happy Christmas merry merry Christmas, happy happy Christmas merry merry Christmas. सप्ताह महीना रे साल भर में आए गेलक बड़ा पर्व रे। खुशी से दुनिया रंगीन होएगे आए गेलक जन्म पर्व रे। झुमा नचा गावा रे खुशी रे मानवा आए गेलक जन्म पर्व रे। झुमा नचा गावा रे खुशी रे मानवा आए गेलक बड़ा पर्व रे। Happy happy Christmas merry merry Christmas, happy happy Christmas merry merry Christmas. कोई चुम्मा करे ना कोई कोरा करे ना है रे है हमरे यीशु के। चरने में सुतलिया है कितने सुंदर दिसेला मुखड़ा है बड़े सुंदर रे। झुमा नचा गावा रे खुशी रे मानवा आए गेलक बड़ा पर्व रे। झुमा नचा गावा रे खुशी रे मानवा आए गेलक बड़ा पर्व रे। Happy happy Christmas merry merry Christmas, happy happy Christmas merry merry Christmas, happy happy Christmas merry merry Christmas, happy happy Christmas merry merry Christmas.
दर्शन गर नगर बियालो। नवजात प्रभुको दर्शन गर नगर बियालो। हेर न आकाशमा, ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। मानवको सबै दुःख बुझ्नलाई पसिए डुँडैमा। मानवको सबै दुःख बुझ्नलाई पसिए डुँडैमा। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब, देखेर स्वर्गदूतलाई, देखेर स्वर्गदूतलाई, ढाडस पाई रमाई गए खबर दिनलाई। ढाडस पाई रमाई गए खबर दिनलाई। हेर न आकाशमा।
पास्टर बुवा मण्डलीबाट थियो, धेरै राम्रो प्रस्तुति। र यस समयमा हामी अब अर्को प्रस्तुति हेर्नेछौँ। यो विशेष गरेर हाम्रो मण्डलीबाट छ, हाम्रो मण्डलीबाट आमा समूहबाट। अघि पास्टर बुवा केशर धरानबाट हामीले हेरिरहेका थियौँ। अब यो हाम्रो मण्डलीको आमाहरूको समूहबाट र यस समयमा उहाँलाई म यहाँ निम्त्याउँछु, नाच्नुहुनेछ उहाँहरूले।
संसार सबैलाई धरतीको बोझ उठाइ लाने जन्मे मुक्तिदाता।
मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा।
हाँसखेल गर्दै भनिदेऊ,
गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दूत गनाई भन्न लागे साँझको बेलामा, दूत गनाई भन्न लागे साँझको बेलामा। तारनहार प्रभु जन्मे दाउदको सहरमा, तारनहार प्रभु जन्मे दाउदको सहरमा। गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, हाँसखेल गर्दै भनिदेऊ।
पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारादेखि हर्षले रमाए, साँझको नौलो तारादेखि हर्षले रमाए।
राजाहरूका
राजाहरूका राजा जन्मेको पत्ता लगाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए।
राजाहरू
परम पितालाई मन खोली धन्यवाद चढाए, परम पितालाई मन खोली धन्यवाद चढाए।
हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मे मुक्तिदाता। मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदेऊ।
हामी विभिन्न जग्गाबाट आज चलिराखेको छ। अनि प्रभुलाई म धन्यवाद दिन चाहन्छु जुन मलाई समय दिनुभयो, जतिजनालाई हेरिरहनु भएको छ है। हुन त म त्यस्तो त्यो साह्रो बोल्न जान्दिनँ, र पनि हजुरको माझमा म केमा चाहिँ बोल्न चाहन्छु है। म बाँसुरीबाट म बोल्न चाहन्छु, हेर न आकाश भन्ने है।
फुरुङ्गै हुँदै गीत गाउन थाल्यो। मन पनि फुरुङ्गै तन पनि फुरुङ्गै हुँदै गीत गाउन थाल्यो। मन पनि फुरुङ्गै तन पनि फुरुङ्गै हुँदै गीत गाउन थाल्यो। मन पनि फुरुङ्गै तन पनि फुरुङ्गै हुँदै गीत गाउन थाल्यो। शुभ खबर सबैलाई प्रभु येशू जन्मे, उद्धार मुक्ति दिनलाई येशू ख्रीष्ट जन्मे। ओहो शुभ खबर सबैलाई प्रभु येशू जन्मे, उद्धार मुक्ति दिनलाई येशू ख्रीष्ट जन्मे। गाउँ बेसी सहर सबै उनको महिमा गरौँ, हाँसी खेली रमाइलो गरी उनको नाउँ भजौँ। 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 लौ है आए येशू राजा संसारमा आए, स्वर्गदूतले भनेको झैँ मुक्तिदाता आए। ओहो लौ है आए येशू राजा संसारमा आए, स्वर्गदूतले भनेको झैँ मुक्तिदाता आए। फुल हाँस्यो भमरा नाच्यो कोइलीले गाए। जन्मे हेर येशू राजा अपार माया ल्याए, जन्मे हेर येशू राजा अपार माया ल्याए, जन्मे हेर येशू राजा अपार माया ल्याए, जन्मे हेर येशू राजा अपार माया ल्याए। बगैँचामा फुलहरू मुस्कुराउँदै फुले, प्रभु येशू भन्दै गाउँदै यताउता झुले। आहा आहा, कति मिठो फुलको बास्ना चल्यो। मन पनि फुरुङ्गै तन पनि फुरुङ्गै हुँदै गीत गाउन थाल्यो। मन पनि फुरुङ्गै तन पनि फुरुङ्गै हुँदै गीत गाउन थाल्यो। मन पनि फुरुङ्गै तन पनि फुरुङ्गै हुँदै गीत गाउन थाल्यो। मन पनि फुरुङ्गै तन पनि फुरुङ्गै हुँदै गीत गाउन थाल्यो।
लालुपाते बनैमा नयाँ आशा मनैमा फुलेछ। लालुपाते बनैमा नयाँ आशा मनैमा फुलेछ, फुलेछ। बेथलेहेमको चिसो हावा हिमाल हुँदै घर आँगनैमा डुलेछ, ए घर आँगनैमा डुलेछ, घर आँगनैमा डुलेछ। ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई, ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई। दुःख पीरलाई भुलेछ, ए मन खुसीमा झुलेछ। पुर्खाहरूले भनेको अगमहरूले कहेको पुगेछ, पुर्खाहरूले भनेको अगमहरूले कहेको पुगेछ, पुगेछ। हेर कन्याले गर्भ धारण गर्नेछ, एउटा बालक जन्माउनेछ, ए इम्मानुएल भनिनेछ, इम्मानुएल भनिनेछ। ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई, ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई। ईश्वर मानिसहरूसँग ए सधैँलाई हुनुहुनेछ। पूर्वबाट ज्योतिषीहरू तारालाई पछ्याउँदै आएछ, पूर्वबाट ज्योतिषीहरू तारालाई पछ्याउँदै आएछ, पछ्याउँदै आएछ। सुन र बहुमूल्य भेटीहरू बालक येशूलाई चढाई ए राजा घोषणा गरेछ, राजा घोषणा गरेछ। ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई, ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई। शान्तिको राज्य लिएर ए स्वर्गको राजा आएछ। हिउँदको घाम झलल्ल, सगरमाथा टलल्ल, चिसो हावा वनमा सरर, चिया आलु पाते वनमा झरर। आमामामामामामा चारैतिर कति झिलिलिलिलिलिलिली रातो पहेँलो बत्ती, आछु छु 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 कति साह्रो जाडो, लौन आगो ताप्न औ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, हे आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर सम्झनामा रम्दैछौँ, कति भव्य पल थियो जब ईश्वर आए मानिस बनेर। आमामामामामामा चारैतिर कति झिलिलिलिलिलिलिली रातो पहेँलो बत्ती, आछु छु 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 कति साह्रो जाडो, लौन आगो ताप्न औ है सभ्यता चाँडो। चाँडो आउनुहोस् है सबैजना। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। न बलले न बुद्धिले न धनले न शक्तिले मानिसको पापलाई पखाल्छ। येशू ख्रिस्ट आउनुभयो मानिसलाई बचाउनलाई, उनमा मात्र पापको क्षमा छ। आमामामामामामा चारैतिर कति झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, छु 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 कति साह्रो जाडो, लौन आगो ताप्न औ है सभ्यता चाँडो। सबै आऊ है। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, आफ्नो आँगन।
आएछ है बडा दिन क्रिसमस फर्केर। हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
धन्यवाद। मिठो डान्स गरेर देखाउनु भएको छ। अन्तिम आएको छ। यो अन्तिम डान्स गर्नुभन्दा अगाडि हामी होइन, हामी पहिला
अरे दाउदको सहरमा, अरे दाउदको सहरमा ख्रीष्टको।
धेरै धन्यवाद। हाम्रो कतिजना एकैजनालाई मात्रै देखिरहनु भएको हुन्छ, कतिजनाले हेर्छु भन्दा भन्दै पनि पाउनु भएन होला, तर मैले हेरिरहेको थिएँ हाम्रो सबैजनालाई हामी एकैचोटि देख्छौँ अनि तपाईँहरू सबैजना नाचिरहनु भएको थियो अनि प्रभुलाई धन्यवाद होस्। र विशेष गरेर हाम्रो पास्टर बुवाहरू जसले आफ्नो मण्डलीलाई अब क्यारल मनाउनु पर्छ भनेर जतिजनाले आफ्नो समय र हरेक कुराहरू दिनुभयो, प्रभुलाई धन्यवाद अनि सबैजनालाई धेरै धन्यवाद। अब हाम्रो धन्यवादको अनि केही सूचनाहरू लिएर हाम्रो स्थानीय मण्डलीका पास्टर बुवा आउँदै हुनुहुन्छ र उहाँले केही समय भनिसकेर अन्तिम प्रार्थना गरिदिनु हुनेछ अनि हामी बिदा हुनेछौँ। र यो समयमा हाम्रो पास्टर पूर्णलाई समय दिन्छौँ र उहाँले यो भनिसके पछाडि अनि हामी आजको सेवालाई अन्त्येष्टि गरेर हामी बिदा हुनेछौँ।
हजुरहरूलाई फेरि पनि सबैलाई स्वागत गर्दै जय मसीह र परमेश्वरलाई धन्यवाद होस् र हजुर सबैलाई फेरि पनि धन्यवाद टक्र्याउँछौँ। र विशेष गरेर यो 2021 को डिसेम्बरको आजको यो 23 तारिकमा हामी फेरि उपस्थिति भएर आजको यो हाम्रो क्यारल अथवा यीशु ख्रीष्टको जन्मोत्सवको विषयमा हामी यसरी भेला भएर अनलाइनबाट जुमबाट बसेर सङ्गति गर्न पायौँ। र यो सबैभन्दा पहिला त हामी हाम्रो त्रिएक परमेश्वर हामी ताली बजाएर धन्यवाद टक्र्याउँछौँ। र लगायत हाम्रो जति पनि हाम्रो यो अनलाइन मार्फत युनाइटेड फ्यामिली डिभोसनका जति पनि परिवारहरू हुनुहुन्छ, पास्टर बाउहरू हुनुहुन्छ क्यानाडाबाट, यसरी नै इन्डियाबाट, दिल्लीबाट, नेपालबाट, अनि उता भुटानको गेलेफूबाट, अनि लगायत अमेरिका साथै क्यानाडा अरू विभिन्न ठाउँहरूबाट हजुरहरू जतिजनाहरू उपस्थित भइदिनु भयो र हामी समग्रमा हजुरलाई हामी ताली बजाएर हजुरलाई हामी धन्यवाद टक्र्याउँछौँ। र हजुरको उपस्थितिबाट, हजुरको नाचगानहरूबाट अनि लगायत यी विभिन्न प्रस्तुतिहरूबाट हामीले परमेश्वरलाई उचालेका छौँ। हालेलुया। र हामी परमेश्वरलाई धन्यवाद नटक्राइ सक्दैनौँ। हामी टाढा नजिक जहाँ जहाँबाट भए तापनि यसरी बसेर एकै ठाउँ बसेर यो परमेश्वरलाई महिमा हामीले दिन पाएका छौँ। एउटा जुमबाट प्रभुलाई हामी धन्यवाद टक्राउन पाएका छौँ। साथै साँच्चै नै हामी यसरी भेला हुन पाएनौँ, कारण यो कोरोना भाइरसको कारणले गर्दा हामी मण्डलीमा पनि हामी भेला भएर यसो सङ्गति गर्न हामीले पाएका छैनौँ। तर कारण हामीले एउटा जुम जसले यो जुम बनाउनु भयो र प्रभुले उहाँलाई पनि प्रशस्त आशिष गरून्। हालेलुया। हामी यसरी टाढा नजिकबाट यसरी विभिन्न ठाउँहरूबाट विभिन्न जग्गाहरूबाट बसेर यसरी सङ्गति गर्नका लागिमा एउटा ठुलो परमेश्वर हाम्रो लागि यो बाटो खोलिदिनु भयो, यो जुमहरू एउटा तयार बनाइदिनु भयो। र आज हामीले जुममा बसेर यो सङ्गति गर्ने, प्रभुसँग भेट्ने, हजुरसँग यसरी बसेर बातचितहरू गर्ने, एक अर्कालाई हेरा हेर गरेर आफ्नो दुःख बाँड्ने, उत्साहका कुराहरू, प्रेरणाको कुराहरू, हौसला दिने कुराहरूमा प्रभुले यो जुमबाट पनि महान काम गर्नुभएको छ। यो जुम बनाउने जो हुनुहुन्छ उहाँलाई पनि हामी ताली बजाएर हामी धन्यवाद टक्र्याउँछौँ। र लगायत फेरि पनि हाम्रो नानीहरूले आजको हाम्रो लागि यो दिउँसैदेखि कम्प्युटरहरू सबै बनाएर उहाँहरूले आज हाम्रो लागि यो नाच गानको लागि यो विभिन्न सामग्रीहरू जुटाएर चाहिँ उहाँहरूले समयमा नै तयार पारेर हामीलाई आज यो मण्डल गराउनको निम्ति उहाँले सबै कुरो उपलब्ध गराइदिनु भयो। हाम्रो नानीहरूलाई पनि हामी हृदयबाट धन्यवाद टँगाउँदै हामी ताली बजाएर उहाँहरूलाई पनि हामी धन्यवाद टक्र्याउँछौँ। र हजुरको हामीले सबैको नाम लिनको लागि समयले साथ दिँदैन, तर पनि हजुर सबैलाई हामी समग्रमा नै विभिन्न जग्गा र विभिन्न ठाउँहरूबाट पास्टर अगुवाहरू सबैजनाहरू तपाईँहरू उपस्थित भइदिनु भयो। हजुरलाई हामी सबैलाई नै एकचोटि हामी आफैले आफैलाई हामी ताली बजाएर धन्यवाद टक्र्याउँछौँ र परमेश्वरलाई धन्यवाद होस्। र अब हामी भोलि
सदा सर्वदा। राजा ख्रीष्ट प्रभुले राज्य यसै घरमा शान्तिको राजा ख्रीष्ट प्रभुले राज्य गरून् यसै घरमा। आऊ दाजुभाइ आशिष दिजाऊ यसै घरका परिवारलाई। आऊ दाजुभाइ आशिष दिजाऊ यसै घरका परिवारलाई। सदा सर्वदा यसै घरमा रहोस् प्रभु आशिष सदा सर्वदा। मनले होइन, मनले होइन, शान्ति ल्याउने मन दिलमा। मनले होइन, मनले होइन, शान्ति ल्याउने मन दिलमा। आऊ दादी बहिनी आशिष दिजाऊ यसै घरका परिवारलाई। आऊ दिदी बहिनी आशिष दिजाऊ यसै घरका परिवारलाई। सदा सर्वदा यसै घरमा रहोस् प्रभु आशिष सदा।
हालेलुया। र परमेश्वरलाई धन्यवाद होस्। र आउँ हामी सबैजना आफ्नो आफ्नो शिला झुकाउँछौँ, हामी धन्यवाद दिएर हामी छुटिनेछौँ। पिता परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद टगाउँछौँ। तपाईँ स्वर्गमा हुनुहुन्छ, हामी पृथ्वीमा छौँ। हजुर परमेश्वरलाई हामी हृदयबाट धन्यवाद, हजुरलाई महिमा, आदर, भक्ति हजुरलाई हामी सम्मान गर्दछौँ। प्रभु येशू तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष गरेर प्रभु साँच्चै नै हामी यो जुमबाट यसरी नै हामीले विभिन्न ठाउँहरूबाट, इन्डियाबाट, नेपालबाट, अनि प्रभु क्यानाडाबाट, युएसएको पनि विभिन्न जग्गाहरूबाट आफ्नो आफ्नो घरमा भएर प्रभु हामी बसेर यो जुमबाट सङ्गति यो प्रभु तपाईँको नाउँलाई उचाल्न पाएका छौँ। प्रभु तपाईँको जन्मोत्सवलाई साँच्चै हामी गीत भजनले, परमेश्वरको वचनले अनि साथै प्रभु हाम्रो नाच गानले प्रभु तपाईँलाई उचालेका छौँ। र परमेश्वर हामी धन्यवाद टगाउँछौँ। र प्रभुलाई महिमा होस्, परमेश्वरलाई प्रशंसा र हजुरलाई आदर सम्मान गर्दछौँ। र विशेष गरेर प्रभु फेरि पनि आजको सङ्गतिलाई लिड गर्ने छोरालाई र तपाईँको जीवित वचन बोल्ने आफ्नो दासलाई अनि लगायत प्रभु विभिन्न ठाउँहरूबाट आफ्नो पास्टरहरूले आफ्नो मण्डलीको परिवारलाई, आमाहरू, जवानहरू अनि सन्डे स्कुलको नानीहरू यसरी भेला भएर प्रभु आज आफ्नो आफ्नो प्रस्तुतिहरू, नाच गानहरू उनीहरूले देखाउनु भएको छ। हजुर परमेश्वरलाई महिमा भएको होस् भन्ने प्रार्थना गर्दछौँ। प्रभु परिवार मण्डलीमा ती पास्टरलाई, अगुवाहरूलाई प्रभुले प्रशस्त आशिष गर। ती भाइ बहिनीलाई, आमाहरूलाई, प्रत्येक परिवारलाई प्रभुको आशिष र प्रभुको अनुग्रह, प्रभुको सुख सुख शान्ति तपाईँले सधैँभरि उहाँहरूको जीवनमा प्रशस्त तपाईँले भरिदिनुहोस् भनी प्रार्थना गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छ। आउने सालहरूमा नि प्रभु हामी यसरी नै जुम सङ्गति प्रभुको उत्सव मनाउन सकौँ, प्रभुलाई महिमा दिन सकौँ भनी हामी यो प्रार्थना गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद टङ्गाउँछौँ र भोलिको जसको लिड छ अनि जसले तपाईँको जीवित वचन लिएर आउँदै हुनुहुन्छ प्रभु तपाईँले आफ्नो दासहरूलाई आफ्नो छोरीहरूलाई तपाईँले सहायता र पवित्र आत्माको शक्ति र पवित्र आत्माको सामर्थ्यमा हजुरले सञ्चालन गर्नमा तपाईँले चलाउनमा सहायता गरेर बिन्ती गर्दछु। प्रभु धन्यवाद दिन्छौँ। फेरि पनि यो बेलुकाको समय छ, रातिको 11 बजिसकेको छ। हजुर परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु इन्डियामा, नेपालमा आज कतिवटा भूभागमा प्रभु बिहानको समय छ भने प्रभु क्यानाडामा, युएसमा कतिवटा ठाउँमा प्रभु फेरि पनि बेलुकाको राति 11 बजिसकेको छ। येशू तपाईँलाई धन्यवाद टङ्गाउँछौँ। प्रभु आज साँच्चै नै सूर्य उदयदेखि प्रभु सूर्य अस्तासम्म हजुरलाई महिमा र हजुरलाई प्रशंसा र हजुरलाई आदर सम्मान भइरहेको छ। हजुरलाई धन्यवाद टङ्गाउँछौँ प्रभु येशूलाई धन्यवाद। पितालाई महिमा भएको होस्। प्रभु धन्यवाद। अब हामी आपसमा छुटिन्छौँ। प्रभु आज बिहानको समय उनीहरू हाम्रो भाइ बहिनीहरू, पास्टर बुबाहरू प्रभु उनीहरू आफ्नो काम व्यवसायमा पढ्ने कुरादेखि लिएर हरेक कुरामा उहाँहरू यात्रामा जानमा सहायता र मद्दत र तपाईँको सुरक्षा, तपाईँको शान्ति तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्दछौँ। प्रभु अब कतिजना हामी प्रभु फेरि पनि आफ्नो आफ्नो विश्राममा हामी आराम लिनेछौँ। तपाईँहरू प्रत्येक परिवार मण्डली सबैको साथमा तपाईँ रहनुहोस् बिन्ती गर्दछु। प्रभु धन्यवाद। भोलि फेरि पनि प्रभु बेलुकाको क्यारल छ, साथै बेलुकाको डिभोसनहरू छ, यी सबै हजुरको हातमा जिम्मा दिन्छौँ। पवित्र आत्मा तपाईँ स्वयं भने सबै कुरामा सफलता बनाउनमा हजुरले सहायता गरेर बिन्ती गर्दछु। प्रभु धन्यवाद दिँदै सम्पूर्ण जीवन प्राण आत्मा शरीर सबै हजुरको हातमा समर्पण गर्दै धन्यवाद आउँदै बिन्तीमा छौँ। प्रभु येशू ख्रीष्टको नाममा पिता सुनि तपाईँले ग्रहण गरिदिनुहोस्। आमेन, आमेन। सबैलाई जय मसीह। हजुर सबैलाई जय मसीह। हजुरले सबै आफ्नो आफ्नो म्युटलाई अन गर्नुहोस् अनि फेसहरू देखाउनुहोस् अनि सबैजनाहरू जय मसीह गरेर हामी छुट्यौँ।
जय मसीह, सबैलाई जय मसीह।
जय मसीह हजुर सबैलाई।
बाई।
जय मसीह।
सबैजना जय।
सबैलाई जय मसीह।